दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र गौथलीले 25 दिन, त्यसैगरी स्पाइडरम्यान ब्रान्ड न्यू डेले 12 दिन, त्यसैगरी कमला मिस र हलीले 4 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्म पहिलो दिन नेपालभर लगभग 200 हाराहारी सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पहिलो हप्ताभन्दा बढी दोस्रो हप्ता र दोस्रो हप्ताभन्दा बढी तेस्रो हप्तामा व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजो आफ्नो प्रदर्शनको 24 दिन आइतबारसम्ममा कुल 7,15,198 वटा टिकट बिक्री गरेर 19,71,06,005 रुपैयाँ 20 पैसाको ग्रस कमाई गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज सोमबार कुनै पनि होलिडे नहुँदा, वर्किङ डे हुँदा पनि चलचित्रले शानदार होल्ड गराएको छ, त्यो पनि चौथो साताको सोमबार हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 30 लाखभन्दा माथिको व्यापार गर्दै आज गौथलीले 20 करोडको आँकडा छोएको छ। यसैका साथ गौथली नेपालमा प्रदर्शन भएका नेपाली चलचित्रहरूमध्ये सर्वाधिक कमाई गर्ने तेस्रो स्थानमा छ, तर नेपालमा प्रदर्शन भएको सम्पूर्ण चलचित्रको सूचीमा भने चौथो स्थानमा छ। यो चलचित्र भन्दा अगाडि कबड्डी 4 the final match छ, जसले 21 करोड 39 लाख कमाएको थियो। पुष्पा 2 द रुलले 26 करोड 46 लाख भन्दा माथिको व्यापार गरेको थियो भने चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपालमा 46 करोड 87 लाखको व्यापार गरेको थियो। गौथली नेपालमा सर्वाधिक कमाई गर्ने नेपाली चलचित्रको सूचीमा लगभग त दोस्रो स्थानमा आउने निश्चित भइसकेको छ, किनभने आगामी सोमबार अर्को डाटा विकास बोर्डले सार्वजनिक गरुन्जेलसम्म कबड्डी 4 को लाइफ टाइम कमाईलाई पनि यो फिल्मले बिट गर्नेछ। हुन त गौथलीलाई दोस्रो स्थानमा देख्नको लागि हामीले एक हप्ता पनि कुर्नु पर्दैन। सम्भवतः भोलि मंगलबारबाट मंगलबार, बुधबार र बिहिबार 3 दिनमा हुने डिल डेमा फिल्मले थप 1 करोड 40 लाख कमायो भने उक्त रेकर्ड ध्वस्त हुनेछ। झन्डै 2 करोड 75 लाखको लगानीमा तयार भएको चलचित्र हो गौथली, जुन फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको साइफाई चलचित्र हो स्पाइडरम्यान ब्रान्ड न्यू डे, जुन चलचित्र नेपालमा श्रावणको 14 गतेबाट 325 सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रमा क्रिस मिस्किना र इरिक सोमेर्सको लेखन रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले नेपाली बक्स अफिसमा पनि शानदार व्यापार गरेको छ। यो चलचित्र सुरुवाती 4 दिनमै नेपालमा सर्वाधिक कमाई गर्ने हलिउड फिल्म बनेको थियो, तर नेपालमा सर्वाधिक कमाई गर्ने विदेशी फिल्मको सूचीमा भने यो फिल्म छैठौँ स्थानमा छ। यो फिल्म भन्दा अगाडि एनिमल, त्यसै गरी जवान, आरआरआर, केजीएफ 2 र पुष्पा 2 the rule छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्कमा फिल्मले हिजो आफ्नो प्रदर्शनको 11 दिन आइतबार पार गरुन्जेलसम्म नेपालबाट 14 करोडको ग्रस कमाई नेपाली रुपैयाँमा गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 12औं दिनमा पनि लगभग त 20 देखि 30 लाखसम्मको व्यापार गरेको अर्ली इस्टिमेट आकलन छ। यो चलचित्रले भारतीय बक्स अफिसमा पनि तहल्का पिटेको छ। हिजो आफ्नो प्रदर्शनको 11 दिनमा भारतबाट सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 415 करोड 45 लाखको गरेको फिल्मले आज 12औं दिन भारतमा अर्ली इस्टिमेट आँकडाको हिसाबले 11 करोड 25 लाख भारूको नेट कलेक्सन गर्दैछ। यसैका साथ फिल्म स्पाइडरम्यान ब्रान्ड न्यू डेको सुरुवाती 12 दिनको भारतको all language all India net collection 426 crore 70 lakh Bharu हुन्छ, जसको ग्रस कलेक्सन भने 507 करोड 51 लाख भारु हुन आउँछ। यो चलचित्रले वर्ल्ड वाइड मार्केटमा पनि तहल्का पिटेको छ। हलिउडको बिगेस्ट न्युज पोर्टलका अनुसार यो फिल्मले बक्स अफिसमा अहिलेसम्ममा 1.65 बिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 25,054 करोड 42 लाख 50 हजारको कमाई गरेको छ। यो चलचित्रको बजेट भने 225 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 3150 करोड मात्र हो। फिल्मले आफ्नो बजेट भन्दा 8.5 गुणा बढी कमाई गरिसकेको छ। यो फिल्मले बक्स अफिसमा 2 मिलियन भन्दा बढीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र कमला मिसको। वरिष्ठ कलाकार निर शाहको निर्देशनमा तयार भएको मनोवैज्ञानिक चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाहका साथमा रमेश बुढाथोकी, बासना तिमल्सिना, आरब दाहाल, शिवम सराफ छेत्री लगायतलाई देख्न सक्छौँ। चलचित्रको कथा भने विजय मल्लको कृति।
कोही किन बर्बाद होसबाट प्रेरित छ। यो चलचित्र श्रावणको 22 गते नेपालभर जम्मा लगभग त 47 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सो दिन प्रतिदिन घटेको छ। आज फिल्मले दर्जन भन्दा पनि कम सो प्राप्त गर्यो। फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा जम्मा 1,45,000को व्यापार गरेको जानकारी प्राप्त छ। यो चलचित्रले बक्स अफिसमा आज चौथो दिन सोमबार झन् वर्किङ डे भएका कारणले आज प्राप्त गरेको सोबाट जम्मा 15,000 हाराहारीको व्यापार गर्दै सुरुवाती 4 दिनमा लगभग त 1,60,000 हाराहारीको व्यापार गरेको छ। यो चलचित्र निर्माण गर्न पनि नर्मल्ली पनि 1 करोड त खर्च भएकै छ। फिल्मले हिटको ट्याग प्राप्त गर्नको लागि लगभग त 2.5 करोड हाराहारीको व्यापार गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हलीको। ओम प्रतीक गुरुङको पटकथा एवं निर्देशन रहेको फिल्ममा प्रमोद दीपको कथा छ। सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीपका साथमा सुजाता थापा, निर्देशक ओम प्रतीक गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म श्रावणको 22 गते देशभरि जम्मा 53 सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मको सो पनि दिन प्रतिदिन घटिरहेको छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग त 11-12 लाख हाराहारीको मात्रै व्यापार गरेको छ। आज चौथो दिन त झन् सोमबार वर्किङ डे पर्यो। चलचित्रले बक्स अफिसमा आज त झन् 1 लाख हाराहारीको मात्रै व्यापार गर्दै सुरुवाती 4 दिनमा फिल्मले लगभग त 12-13 लाख हाराहारीको मात्रै व्यापार गरेको छ। यो फिल्म निर्माण गर्न पनि 1 देखि 1.5 करोड खर्च भएको हुनुपर्छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3 करोड त कमाउनै पर्ने हुन्छ। त्यसै कारणले यो चलचित्र पनि बक्स अफिसमा डिजास्टर भइसक्यो भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो कि नै त? यदि हजुरहरूले सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।